नमस्ते।
नमस्ते।
यो बिरुवा रोपन कार्यक्रम रहेछ कालिका यो मन्दिर आसपासको यो कालिका सामुदायिक वनमा होइन?
हजुर,
कति जति बिरुवा ल्याउनु भएको छ आज?
लगभग 50 फुट।
हो, के के जातका बेर्नाहरू पाउनुभयो नि?
यो चाहिँ फुलमा गुलमोहर छ, कल्की छ, अनि वनमा लगाउने लप्सी, अनि त्यहाँबाट त्यो यो मसला पनि लिएर आएको छौँ।
गुलमोहर, हजुर, लप्सी, हजुर। अनि यो बेर्नाहरू कसले उपलब्ध गराउनु भयो? कहाँबाट आयो बेर्ना?
यो चाहिँ वन कार्यालय धादिङबाट उपलब्ध भएको हो, मन्दिरलाई भनेर हामीले लिएर आएको छौँ।
वन कार्यालय धादिङले? हजुर, मन्दिरलाई भनेर स्पेसल्ली ल्याउनु भयो।
हजुर, यो बिरुवा धेरै नभएकाले गर्दाखेरि हामी समितिका मान्छे र आसपास पुजारीहरू चाहिँ गरौँ भनेर।
ए ठिक छ। यो चाहिँ के को बेर्ना हातमा लिनुभएको?
यो कल्की, यो चाहिँ गुलमोहर।
कल्की, गुलमोहर। ए कति राम्रो फुले हुन्छ है काठमाडौँतिर, त्यही हो है?
हजुर,
ए ल, गुलमोहर चाहिँ कति बेर जति बुट्टा पाउनुभयो?
हामी 10 पोट गुलमोहर लिएर आयौँ, 10 मिनट कल्की लिएर आयौँ, अनि लप्सी 15 पोट जति, अनि अरू खयरहरू पनि सारेको छौँ।
हजुर हजुर। ए ल जाउँ, कता रोप्नुहुन्छ, म पनि जान्छु तपाईँसँगै, हेरौँ। ल आज यो कालिका मन्दिर आसपासको क्षेत्रमा चाहिँ यो डिभिजन वन कार्यालय धादिङबाट उपलब्ध गराइएका केही बेर्नाहरू चाहिँ वृक्षारोपण कार्यक्रम रहेको छ।
पहिले त साह्रो हुन्छ,
यहाँहरूले यो गुलमोहर अनि त्यसपछि कल्की जातका विभिन्न जातका फुल बोट बिरुवाहरू चाहिँ आज वृक्षारोपणको कार्यक्रम रहेको छ।
पछि साह्रो पहिले त साह्रो यो
अब नमस्ते है, के के रोप्नुभयो आज?
लप्सी रोप्यौँ अनि त्यो खयर टुनी, हजुर,
खयर, टुनी पनि रोप्नुभयो? ए ल ठिक छ। कति बुटा जति रोप्नुभयो?
मसला हामीले सबै आएर 100को हाराहारीमा रोप्न लागिसक्यो।
100को हाराहारीमा है। यो कालिका मन्दिर आसपास क्षेत्रमा मात्रै हो आजलाई? ल ठिक छ।
नजाउँ रहेछ तल सार्नु।
यो मन्दिर आसपासको क्षेत्र चाहिँ विभिन्न बोट बिरुवा हुर्कियो भने पक्कै पनि अझ राम्रो सुन्दर आकर्षक देखिनेछ। हुन त यो प्राकृतिक रूपमै यहाँ विभिन्न बोट बिरुवाले चाहिँ यो निकै आकर्षक छ। थप अरू जातिका बोट बिरुवा रोप्यो भने अझ राम्रो चाहिँ आकर्षण चाहिँ हुनेछ भन्ने हामीलाई लाग्छ। मन्दिरको वर्तमान अवस्था हो। अहिले यहाँ धेरै संरचनाहरू बनिसकेका छन्। यहाँ बस्नको लागि चाहिँ यस्ता आरामदायी सिमेन्टका कुर्सीहरू बनेका छन्। पिङ खेल्नको लागि यो पिङ पनि छ। यताहरूका कालिका माई दर्शन भनेर लेखेको छ। त्यसै गरी त्यो फोटो खिच्नको लागि यतातिर मेसिनरी वाल पनि सम्पन्न भइसकेको रहेछ। यो भाग चाहिँ पुर्नको लागि अलि टाइम लाग्ला, माटो चाहिँ पुर्नुपर्ने देखियो। यो पुर्नलाई चाहिँ के छ, बजेट नपुगेर नपुर्याए कि के भयो? ए एकैचोटि बनाइसकेर? ए बजेटको अभावले होला। तर वाल चाहिँ राम्रै बनेछ। यहाँ उपभोक्ताहरू चाहिँ यो वृक्षारोपण गर्दै हुनुहुन्छ।
कुरिलो
ए कुरिलो हो त्यो, यो सारेकै त होला नि। के गुलमोहर रोप्नुभयो चाहिँ?
यो गुलमोहर
गुलमोहर है।
अलि छेउमा रोपेर हुने होला। यो वाल आउँछ, यति यति वाल आउँछ नि, पछि वाल यहाँ जोडिन्छ।
खेमजी के को लागि काट्नुभयो त्यो रुख हाँगा? ए बिरुवालाई हटाउनुलाई है। ल ठिक छ, सपोर्ट चाहियो है। सानो हुँदा त हुर्काउन गाह्रो पो हुन्छ त। ठिक छ ठिक छ।
यहाँ नि थियो नि एउटा साँप यहाँ
यहाँ थियो खै।
यहाँ रोप्नु भएको के को बेर्ना त्यो चाहिँ?
त्यो गुलमोहर,
गुलमोहर होइन कि गुलमोहर होइन जस्तो छ। कल्की भन्नुभएको थियो अघि, यो कल्की भन्नुभएको थियो है।
यो कल्की, यो कल्की साँप त्यहाँ छ।
अँ ए
यहाँ थियो एउटा कहाँ गत साल सारेको धुपी यहाँ छ कि,
ए अँ त्यहाँ रहेछ है।
गत साल सारेको धुपी हो, यसलाई नि बोल्नु
हो हो, जङ्गल वरिपरिको हटाइदिनुहोस्। चिलाउनेको बुटो है त्यो।
राम्रो काट्न मिलेन है, अलिकति झऱ्यो झऱ्यो। ल
बिरुवा आइपुग्यो तपाईँसँग?
यो मसला हो है, मसला त अग्लो अग्लो हुन्छ नि है, यो अग्लो सर्लक्क जान्छ।
सेतो हुन्छ है।
बोक्राहरू सेतो हुन्छ। खासै केमा प्रयोग हुन्छ मसला?
पोलमा
पोलको लागि प्रयोग हुने हो, अन्यत्र पनि होला हुन्छ है। ल उहाँले एउटा बेर्ना चाहिँ रोपिरहनु भएको छ, त्यसको लागि सपोर्ट गाड्नुभयो दुईवटा जति, ल तिनवटा। यो बिरुवा नहरास् भनेर चाहिँ दायाँ बायाँ।
ए पोलको
साँप कुन चाहिँ हो? ए यो, ए सटके। ल पानी पर्यो, यो वृक्षारोपण गर्दा गर्दै अब ओत लाग्नतिर भाग्नुपर्छ जस्तो छ। ल वृक्षारोपणपछि अब हामी ओत लाग्न जान्छौँ जस्तो छ है।
दसैँमा ल सारा त दुईटा सार्ने एउटै दुईटा खल्यो होस् होस् दुईटै।
नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज कालिका मन्दिर वरपरको क्षेत्रमा वृक्षारोपण गरिएको छ। डिभिजन वन कार्यालय धादिङले उपलब्ध गराएको विभिन्न जातका जस्तै गुलमोहर, लप्सी, कल्की, मसला, निम गरी करिब 50-60 बोट तथा अन्य स्थानीय जातका 50-60 गरी करिब 100 देखि 120 बोट बिरुवा तथा फुलहरू रोपिएको छ। वृक्षारोपणमा कालिका मन्दिरका पुजारीहरू तथा कालिका मन्दिर गुठी व्यवस्थापन समितिका पदाधिकारीहरू र अन्य स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। बिस्तारै जाने, लड्नु होला फेरि, अचेल माटो भस्किन्छ कि। लप्सी रोप्दै हुनुहुन्छ। लप्सी फलेपछि सबै खान आउनुहुन्छ भन्नुभएको छ। कति वर्षमा फल्छ यो लप्सी? धेरै वर्ष लाग्छ होला लाग्छ। यो त धेरै ठुलो रुख हुन्छ नि है। यो तेजपत्ता हो, ए गोडमेल गर्नुभयो यसलाई।
तेजपत्ता चाहिँ
ल वृक्षारोपणको अन्तिम अन्तिम चरणमा छ। हातमा अब एउटा बेर्ना मात्रै होइन त बाबु? अरू छ? कता छ अरू? माथि छ। के को बेर्ना बाबु यो? लप्सी हो? ए